नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री पक्राउपछि अनेक कोणबाट बहसहरू भइरहेका छन्। रवि लामिछानेको पक्राउलाई सुरक्षा विज्ञहरूले आपराधिक पृष्ठभूमिसँग जोडिएकोले थप अनुसन्धानको लागि पक्राउ गरिएको नै देखेका छन् या राजनैतिक प्रतिशोध र निषेधको राजनीति पनि हुन सक्छ। आज हामी एकजना सुरक्षा विज्ञको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी समेत रहनुभएका र नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखाको पूर्व डिआइजी केशव अधिकारी आज हामीसँग हुनुहुन्छ। नेपाल प्रहरीमा 29 वर्षको जागिरे अवधिमा उहाँको दाबी अनुसार 95% भूमिका उहाँको अनुसन्धानमै केन्द्रित रहेको थियो र अपराधको क्षेत्रमा देखिएका घटनाक्रमहरूलाई राम्रोसँग सूक्ष्म विश्लेषण गर्ने ताकत राख्नुहुने उहाँले रवि लामिछानेको प्रकरणलाई भने कसरी हेर्नुहुन्छ? अब उहाँमाथि कुन कुन मुद्दा आकर्षित हुन्छ, कुन कुन कानुनहरू आकर्षित हुन्छ, हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ प्रकरण अहिले चर्चामा छ होइन, यो कसरी टुङ्गेला भनेर यहाँको अनुमान के छ?
यो पहिलो कुरो त तपाईँको उहाँलाई पक्राउ पुर्जी जारी गरेर प्रहरीले आफ्नो हिरासतमा लियो नि अनुसन्धानको लागि, यो स्वाभाविक प्रक्रिया हो। उहाँमाथि 2080 साल भाद्रमै जाहेरी परिसकेका थियो। उहाँ लगायत 19 जना मा चाहिँ नि जाहेरी पहिले नै परिसकेका हो। त्यो बेला मुद्दाको अनुसन्धान हुँदै जाँदा उहाँलाई त्यो बेला अब किन हो प्रहरीले पनि नियन्त्रणमा लिएन, अनुसन्धानको लागि भनौँ न नियन्त्रणमा लिएन, उहाँमाथि कुनै छानबिन गरेन, सामान्य सोधपुछ मात्रै भयो होइन। बाँकी चाहिँ नि तपाईँको 19 जना मध्ये 4 जना कारागारमा गए होइन, 15 जना अहिले पनि फरार रहेको चाहिँ अवस्था थियो। त्यसपछि तपाईँले भनेकै कुरा भन्दैछु, त्यसपछि तपाईँको फेरि पूरक जाहेरी पर्यो होइन। सहकारी ठगी पोखरामा सहकारी ठगी पीडितहरूले चाहिँ नि रवि लामिछानेजी समेत चाहिँ नि 14 जनामाथि पूरक जाहेरी चाहिँ नि हाल्यो। पूरक जाहेरी यो सम्भवतः माघमा हुनुपर्छ होइन। हालिसकेपछि उहाँमाथि परीक्षा अनुसन्धान तत्काल परिलक्षित हुनुपर्ने थियो होइन, त्यो बेला पनि हुन सकेन। किन भन्दाखेरि लगत्तै फागुन सकिने बित्तिकै माघको सायद 19 गते हुनुपर्छ उहाँ चाहिँ गृहमन्त्रीमा दोस्रो पटक नियुक्ति हुनुभयो। अब गृहमन्त्री हुने बित्तिकै अनुसन्धान गर्ने सिबिआई भन्नुहोस् कि अपराध महाशाखा भन्नुहोस् कि अथवा जिल्ला प्रहरी कार्यालयको अनुसन्धानको टिमको लागि त गृहमन्त्री माथवर व्यक्ति हो नि, आफ्नो सङ्गठनको अभिभावक हो होइन। सङ्गठनको अभिभावकलाई होइन अनुसन्धानको दायरामा ल्याउन उसको ल्याकतले चाहिँ भ्याउँथेन होइन। सरकार सहयोगी हुनुपर्थ्यो, उहाँ चाहिँ त्यो चाहिँ पदमा नभएको चाहिँ अवस्था हुनुपर्थ्यो, तर त्यो सम्भव भएन। अनि त्यसले गर्दा यो चाहिँ नि तपाईँको यो सर्कल अनुसन्धानको सर्कल चाहिँ नि पुरा भइरहेको थिएन, भयो, प्रभावित भयो।
प्रभावित
अब के अरे अनुसन्धानको क्रममा अदालतमा उहाँलाई चाहिँ नि पेस गर्छ, अदालतले के अरे थुनामै राखेर अनुसन्धान गर्नु पनि भन्न सक्छ होइन, बाहिरै राखेर चाहिँ नि के अरे अनुसन्धान थप अनुसन्धान गर्नु भन्न पनि सक्छ होइन। त्यो त चाहिँ नि के अरे सम्मानित अदालतको कुरा भयो। तर मैले के देखाएको छु भन्दाखेरि उहाँमाथि जुन विभिन्न डकुमेन्टहरूले रवि लामिछानेजी सहकारीको ठगी प्रकरणमा एउटा चाहिँ नि उहाँ पनि साझेदार हो है भन्ने कुरो विभिन्न डकुमेन्टहरूले पनि प्रमाणित गरिसकेको हुँदा यो अनुसन्धान उहाँमाथि जुन लक्षित थियो र जुन उहाँको हिजो चाहिँ नि गिरफ्तारी गरियो, एउटा पूर्व अनुसन्धान अधिकृतको नाताले मेरो टिप्पणी के रह्यो भन्दा यो चाहिँ नि स्वाभाविक नै हो, स्वाभाविक हो।
स्वाभाविकै हो होइन, भनेपछि उनी कारबाहीको भागीदार बन्छन् भन्ने चाहिँ देखिन्छ। यहाँको चाहिँ स्वाभाविक ठहर हो भने
कारवाही भन्नाले अहिले त उहाँ चाहिँ अनुसन्धानको के अरे प्रक्रियामा हुनुहुन्छ होइन। अब उहाँलाई त प्रहरीले अनुसन्धान गरिसकेपछि होइन उपलब्ध भएका जस्तो सहकारीले मात्र होइन प्रहरीले पनि यो बारेमा राम्रो अनुसन्धान चाहिँ नि गरिसकेका छ कि विगतमा होइन। यहाँ त कस्तो भन्दाखेरि सत्ता, हजुर हो नि, सत्तामा रहेका व्यक्तिहरूलाई नेपालको कानुन आकर्षित हुँदैन।
रविको बारेमा
हेर्नुहोस् है, यो नेपालको कानुन सत्तामा रहेका व्यक्तिहरूको लागि होइन, यो कानुन सोझा साझाको लागि हो।
ए
किन हो त भन्दाखेरि कसैको विरुद्ध तपाईँको जाहेरी परिसकेपछि अनुसन्धानको प्रक्रियामा राज्यले प्रवेश गराइदिन पर्ने होइन र, या आफू पनि आफू पनि भोलि राजनीति गर्न चाहिँ नि उहाँहरू आउनु भएको छ होइन, राजनीति भविष्य यदि लामो लिएर आएको व्यक्तिले आफूले त क्लिन चिट चाहिँ नि लिन जरुरी छ नि त। त्यसको लागि चाहिँ नि क्लिन चिट आफैले चाहिँ नि लिएर त हुँदैन, म चाहिँ नि निर्दोष छु भनेर त हुँदैन। यो फौजदारी अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गरिसकेपछि न हुने हो होइन।
हजुर,
त्यसले गर्दा अब अहिले नै तपाईँको उहाँमाथि अब अनुसन्धान भइरहेछ होइन। अब अभियोजन
अनुसन्धान त पहिला पनि भयो, अनुसन्धान बिना त प्रहरीले किनै हात हाल्थ्यो र होइन?
अनुसन्धान उहाँ लक्षित थिएन, उहाँ लक्षित चाहिँ नि अनुसन्धान त भएको थियो, तर प्रत्यक्ष रूपले उहाँलाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान त भएको थिएन नि, सामान्य सोधपुछ मात्रै भएको थियो।
ए, अहिले चाहिँ प्रत्यक्ष
हो,
अब अनुसन्धानको घेरामा राखेरै होइन, अब पूर्वपक्षको लागि अथवा चाहिँ हिरासतमा राखेर भनौँ न, अहिलेलाई हिरासतमा राखेर अब चाहिँ अब वास्तविक अनुसन्धान चाहिँ अब सुरु हुन्छ।
एकदम हो, हजुर हजुर एकदम।
यहाँले एउटा मार्मिक कुरा गर्नुभयो, नेपालको कानुन सर्वसाधारणको लागि मात्रै हो, नेतृत्वको लागि होइन भन्नुभयो होइन।
होइन होइन,
यदि रवि लामिछाने चाहिँ गृहमन्त्री नभएको भए प्रहरीले पहिला नै अनुसन्धान गरेर पहिला नै पक्राउ गरिसकेका हुन्थ्यो।
एउटा के हुन्थ्यो भने हेर्नुहोस् है, उहाँसँग 21वटा संसदीय सिट छ हो, एउटै प्रधानमन्त्रीले चार चार चोटि एक वर्षमा चार चार चोटि विश्वासको मत लिने देश हो यो होइन। कुन बेला 21 सिट त होइन, एउटा मात्रै संसद आफ्नो फेभरमा ल्याउनको लागि पनि अहिलेका नेतृत्व तहका भनौँ न विगतदेखिका नेतृत्व तहका नेताजीहरूले जे पनि गर्न चाहिँ नि हिजो पनि गरेकै हुन् होइन, र आजको दिन पनि गरेकै छन्। अब उहाँसँग त 21 21वटा संसदीय सिट छ होइन, कुन बेला सरकार जाने हो अहिले पनि त भन्नुहोस् न। अहिलेकै प्रधानमन्त्रीज्यूले जे भने पनि भित्र त चाहिँ खिचडी अर्कै चाहिँ नि पाकिरहेको अवस्था छ होइन। यो बेला पनि त त्यो संसदीय सिट त महत्त्वपूर्ण हुन्छ नि त। हिजो प्रचण्डजीले चाहिँ नि हिजो कि अस्ति हो के अरे विपक्षी दलको उहाँहरू लगायतका नेताहरूलाई बोलाएर ल राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि सभापतिलाई चाहिँ नि को विरुद्धमा पक्राउ पुर्जी जारी चाहिँ नि हुँदैछ है भनेर अब उहाँहरूलाई बोलाएर चाहिँ नि जानकारी किन दिनुभयो त भन्दाखेरि कुनै पनि बेला सरकार चाहिँ नि परिवर्तन हुने सङ्घारमा छ भन्ने कुरा चाहिँ नि आएको छ। यस्तो बेला त्यो सिट त महत्त्वपूर्ण हुन्छ नि। हो, त्यस्तो पार्टीको सभापतिलाई जसले पनि अपराधकै चाहिँ नि के अरे अपराध भन्नाले कुनै अपराधको आरोप लागेको छ होइन, कुनै के अरे आरोप लागेको छ भने आरोप लागे तापनि उहाँहरूको समर्थनको लागि पनि त चाहिँ नि प्रहरीलाई चाहिँ नि ग्रिन सिग्नल चाहिँ नि दिएन होला। त्यही कारणले गर्दा उहाँ लक्षित अनुसन्धानले चाहिँ नि आकार लिएन।
भनेपछि तपाईँको भनाइले यो बुझ्दा सही हुन्छ उसबे नेपाल प्रहरीको सङ्गठन भनेको चाहिँ संसदीय खेलमा सत्ताको यो सङ्ख्याको खेलमा चाहिँ सत्ता जोड घटाउमा प्रहरीको सङ्गठनको भूमिका रहने रहेछ। यदि त्यो जोड घटाउमा बहुमत नपुग्ने अवस्था आयो भने अथवा सत्ता बाहिर हुने अवस्था आयो भने उसलाई चाहिँ कारवाही गर्छ, सत्ताको सङ्ख्यामा खेलिरहनेहरूलाई चाहिँ कारवाही नगर्ने गरेर त्यो ग्रिन सिग्नल जहिले पनि प्रहरीले पाउने रहेछ।
हिजोको गतिविधिले त्यही दृश्य हाम्रै आँखा अगाडि छ। तपाईँको चन्द्रजी, फौजदारी न्याय प्रणाली जुन हाम्रो छ नि, त्यो फौजदारी न्याय प्रणालीले तीनटा अङ्गलाई मात्र चिन्छ। प्रहरी जसले मुद्दाको अनुसन्धान गर्छ, सरकारी वकिल अथवा महान्यायाधिवक्ता जसले मुद्दाको अभियोजन लगाउँछ र न्याय निरूपण गर्ने न्यायालय, यो तीनटालाई मात्रै चिन्छ कि। यहाँ त कस्तो भयो भन्दाखेरि चन्द्र बानिया अथवा केशव अधिकारी अथवा अरू अरू कोही व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने यहाँ त बालुवाटार अथवा दरबारहरूमा, दलीय दरबारहरूमा यो व्यक्तिलाई अनुसन्धानको सिलसिलामा गिरफ्तार गर्नु, यसलाई नगर्नु, डिक्टेट गर्ने देश हो नि त यो।
ओहो,
विगतमा यो मैले सन्दर्भ कहाँ जोडेको भन्दाखेरि भुटानी शरणार्थीको बेला भएको होइन। तीनतिर मुख फर्काउने नेताहरू जब आफ्नो चाहिँ नि कार्यकर्ता र उच्च पदस्थ नेता चाहिँ नि अनुसन्धानको दायरामा आउने भए भनेपछि एकाकार भएको होइन उहाँहरू, होइन? त्यसले गर्दा यो अवस्था छ कि यो अवस्था रहँदासम्म प्रहरीले निष्पक्ष भएर तपाईँको अनुसन्धान गर्न सक्दैन।
भनेपछि हजुर, अघि यहाँले चाहिँ नेपालको कानुन चाहिँ सर्वसाधारणको लागि मात्रै हो भने जस्तै नेपाल प्रहरी पनि शक्तिशालीहरूको लागि चाहिँ होइन रहेछ, यो पनि सर्वसाधारणहरूलाई मात्रै कानुनको कठघरामा उभिने रहेछ
हो हो, देखिया छ, देखिया छ।
होइन?
तपाईँको शक्ति केन्द्रमा, शक्तिमा रहेका र शक्तिको नेरफेर रहेका, दरबारका वरिपरि रहेकाहरूलाई खोइ त आजको मितिमा पनि त केही मुद्दाहरूमा, विगतमा रहेका केही मुद्दाहरूमा जो माथि अनुसन्धान लक्षित छ उहाँहरू त अहिले पनि त सरकारमा हुनुहुन्छ त, खोइ त
हरूलाई छुन सक्दैन। यो चाहिँ विडम्बना हो। गणतन्त्र आएपछि योमा पनि परिमार्जन सुधार हुनु पनि हुन सकेको रहेनछ।
छैन।
अब भन्नुहोस् त, तपाईँले भन्नुभयो 80 मई अनुसन्धान भइरहेको थियो।
हो।
उहाँ जब गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यसपछि प्रहरीको अनुसन्धान रोकियो। अब अहिले सत्ता बाहिर भएपछि उहाँको अनुसन्धान प्रहरीले अगाडि बढायो, त्यसकारण केही निश्चित अभियोगहरूमा उहाँलाई अनुसन्धानको लागि पक्राउ गरेको छ होइन। यो अनुसन्धानको लागि रवि लामिछानेलाई प्रहरीले जुन आरोप लगाइरहेछ त्यो आरोपको प्रमाण प्रहरी र सरकारी वकिलले अदालतमा पेश गर्न सक्लान्?
अब एउटा के छ भन्दाखेरि पहिलो जब 80 साल भाद्रमा मुद्दा दर्ता भएर अनुसन्धान सुरु भयो नि, त्यो बेला विभिन्न व्यक्तिहरूबाट लिएका बयानको आधारमा पनि उहाँको नाम चाहिँ नि उल्लेख भएको बुझियो हो। दोस्रो पटक जब दोस्रो पटक पूरक जाहेरी पर्यो त्यो बेला पनि पक्राउ परेका व्यक्तिहरू पीडितहरूको चाहिँ नि भनाइको आधारमा उहाँको संलग्नता पनि चाहिँ नि पुष्टि हुने कुराहरू आएको थियो। तेस्रो कुरो संसदीय समितिलाई पनि जोडौँ होइन, त्योभन्दा कम्प्रिहेन्सिभ मलाई लाग्छ अनुसन्धान त नेपाल पुलिसले नै गरेको छ होइन। यी दुईटै संस्थाले गरेका चाहिँ नि सङ्गठनले हाम्रो प्रहरीले गरेको अनुसन्धानमा पनि संसदीय समितिले गरेको छानबिनमा पनि के देखिया छ भन्दाखेरि तपाईँको तथ्यले, प्रमाणले, ब्याङ्किङ कारोबारले, आर्थिक विश्लेषणले होइन, वित्तीय विश्लेषणले होइन, यी सम्पूर्ण चाहिँ नि उसमा चाहिँ नि रविजीको संलग्नता भन्ने कुरो त्यो समितिको पनि प्रतिवेदनमा चाहिँ नि आएको छ र सम्भवतः प्रहरीको त मैले हेर्न पाएको छैन, अब उहाँहरूको आन्तरिक अनुसन्धानमा हामीले हेर्ने कुरा पनि आउँदैन। यहाँ कसरी यो कुरो पुष्टि चाहिँ हुन आयो भन्दाखेरि सहकारीको रकम निजी कम्पनीमा ल्याउनमा उहाँको योगदान देखिएन, उहाँको भूमिका भनौँ न, योगदान नभनौँ, भूमिका देखिएन होइन। तर जुन रकम आयो नि, जस्तो चारवटा सहकारीबाट, हुन त रकम त कति 1 अर्बभन्दा पनि बढीको चाहिँ नि ठगी भएको छ होइन, जुन के अरे 60 अर्बभन्दा बढी 65 करोडको जुन चारवटा हजुर चारवटा जुन सहकारीबाट आएको छ नि, बुटोल, रूपन्देही, कास्की र यहाँ महालक्ष्मी हो क्यारे के हो, नौलक्ष्मी कि के भन्ने यहीँकै काठमाडौँको चारवटा चाहिँ नि जुन सहकारीबाट 65 करोडभन्दा बढी रकम जुन आयो नि, त्यो रकम मा चाहिँ नि आइसकेपछि रविजीको हस्ताक्षर भएको 16वटा चेक चाहिँ नि मार्फत ब्याङ्किङ कारोबार चाहिँ नि भएको छ।
80 अर्ब त्यो चाहिँ गोर्खा मिडियामा मात्रै भएको। हजुर,
अब उहाँले चाहिँ नि हुन त भन्नुहुन्छ उहाँले मलाई थाहा नै छैन यो कहाँबाट आयो भन्ने कुरो होइन। एउटा म्यानेजिङ डाइरेक्टर भइसकेको मान्छे, यो तहको व्यक्ति, हिजो चाहिँ नि मिडियामा त्यत्रो होइन एउटा ख्याति कमाएको व्यक्तिले रकम कहाँबाट आएको थियो भनेर भन्नु आफैमा अलिकति हास्यास्पद जस्तो लाग्छ होइन। तर रकम चाहिँ नि खर्च भएको छ, ब्याङ्किङ कारोबारले त्यो देखाएको छ, तथ्यले देखाएको छ, प्रमाणले देखाएको छ। यो चाहिँ नि मिसिल हेर्दा, मिसिलमा संलग्न यी कागजातहरूलाई विश्लेषण गर्दा चाहिँ नि म एउटा पूर्व अनुसन्धान अधिकृतको नाताले के बुझ्छु भन्दाखेरि अनुसन्धानको दायरामा जुन रवि लामिछानेजी आउनु भएको छ, मुद्दा चाहिँ नि अदालतसम्म पुग्ने पर्याप्त प्रमाणहरू छ जस्तो मलाई
तपाईँलाई चाहिँ त्यो लाग्छ होइन?
लाग्छ मलाई।
अन्तिमसम्म सरकारी वकिलको कार्यालय चाहिँ त्यो प्रमाण पेश गर्न र जसरी प्रहरीले मुद्दाको लागि त्यो बाटो मार्ग प्रशस्त गरेको छ अनुसन्धानको लागि, त्यति बेलासम्म सरकारी वकिलको कार्यालय अडिग रहला।
हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। प्रहरीले त अनुसन्धान सुरु गरि नै सक्यो, अब त्यसमा रुकावट हुँदैन। प्रहरीले अनुसन्धान गरेर आजसम्म हो त्यो समितिको पनि, सूर्य थापाजीको समितिको रिपोर्टलाई पनि प्रहरीले संज्ञानमा लिन सक्छ है, जानकारीमा राखेर होइन, त्यहाँबाट केही छुटपुट भएका कुराहरू त्यो समितिले ल्याएको छ कि होइन, त्यसको सपोर्ट चाहिँ नि प्रहरीले लिन सक्छ।
तर समितिको रिपोर्टलाई त दुई अर्थ लाग्ने बनाइरहेको छ नि।
तपाईँले के भनेर
जस्तो रविजीले सहकारीबाट प्रत्यक्ष रकम झिक्नमा काहीँ हस्ताक्षर गरेको या प्रत्यक्ष संलग्नता देखिँदैन, तर सहकारीको रकम चाहिँ गोर्खा मिडियामा आएपछिको रकमलाई मात्रै खर्च गरिएको छ भनेपछि त्यो दुई अर्थी लाग्यो भन्ने लागेको छ कि त्यो समितिको रिपोर्ट आफैमा उनी सहकारीमा प्रत्यक्ष ठगीमा संलग्न छैनन् भन्ने क्लिन चिट दिएको जस्तो
छैन हो। त्यसैको लागि त अनुसन्धान हुनुपर्छ भनेर चाहिँ नि के अरे कुरा उठेको हो नि त।
प्रहरीको अनुसन्धान,
संसद अवरुद्ध भएको त्यही भएर त चाहिँ नि होला नि होइन। हो उहाँ त हजुर मैले त्यो
त्यो चाहिँ त त्योभन्दा अगाडिको कुरा भयो। संसदको अवरुद्ध चाहिँ समितिको रिपोर्ट आउनुभन्दा अगाडिको कुरा हो।
हजुर
तर समिति गठन गरिसकेपछि सूर्य थापाको प्रतिवेदनले र स्वयं सूर्य थापाले चाहिँ हर मिडियाहरूमा भनेको चाहिँ रविजी प्रत्यक्ष रूपमा सहकारीको रकम निकाल्नमा या निवेदन दिनमा काहीँ पनि प्रत्यक्ष सहभागी छैनन्, उनी त्यसमा क्लिन छन्।
तर उनीको मात्रै जोडिएको कहाँ भन्दाखेरि गोर्खा मिडियामा आएको रकमलाई परिचालन गरेकोमा चाहिँ उनलाई कारबाहीको लागि सिफारिस गरिन्छ भनेको छ।
हो, सरकारी ऐनले त्यो सुविधा दिँदैन। सहकारी ऐनले सहकारीको रकम तपाईँको निजी कम्पनीमा ल्याउने अनुमति दिँदैन, त्यो कानुनले त्यो उसले चाहिँ नि रोक्छ। अर्को कुरो, सहकारीमा बचत भएको रकम चाहिँ नि बचतकर्ताले मात्रै प्रयोग गर्न पाउँछ होइन। त्यहाँ त तपाईँको अनधिकृत व्यक्तिले त्यो रकम के अरे चाहिँ खर्च गरेको देखियो।
देखियो
म तपाईँले अघि राम्रो प्रश्न सोध्नु भएको थियो, म त्यसैमा आउँदैछु।
सरकारी वकिलको कार्यालय
महान्यायाधिवक्ता कार्यालयले खुट्टा दह्रो बनाउला भन्नुभयो नि प्रधानमन्त्रीज्यूको त, उहाँ त कानुनी सल्लाहकार हो।
सल्लाहकार।
प्रहरीले त अनुसन्धान बढाइसक्यो, उसले मिसिलमा सङ्कलित प्रमाण भनेको सिर्जना गर्ने त होइन नि त। सिर्जना भन्ने बित्तिकै बदनियत देखिन्छ, प्रमाण भनेको त सङ्कलन गर्ने हो नि त होइन। अब विभिन्न माध्यमबाट सङ्कलन गर्ने हो, प्रहरीले सङ्कलन गरेको यो भइसक्यो। हेर्नु न, 1-1.5 वर्षदेखि नै कोही यो अनुसन्धान हो नि, धेरै मेहनत प्रहरीले गरेको छ, खालि उसले ग्रिन सिग्नल नपाएर मात्र अगाडि बढ्न नसक्या हो। उसले चाहिँ तथ्य प्रमाणहरू जति सङ्कलन गरेको छ त्यसको आधारमा जाने त सरकारी वकिल साहब कहाँ हो। अब समूह ऐनमा तपाईँको हामीले प्रहरीले पेश गरेको जुन प्रहरी प्रतिवेदन छ, सरकारी वकिलले हुबहु उसले अध्ययन गरेर हुबहु त्यस्तै के अरे अदालतमा पनि पेश गर्न सक्छ, वा उसलाई तपाईँले भने जस्तो महान्यायाधिवक्ताबाट के निर्देशन आउँछ, निर्देशन आएपछि सरकारी वकिलले यो यो बुँदामा यो कुरा मिलेन है, सच्याएर ल्याउनु भनेर पनि भन्न सक्छ, डिक्टेट गर्न सक्छ होइन। प्रहरीको प्रतिवेदन जस्ताको त्यस्तै नजान पनि सक्छ र जान पनि सक्छ, यो दुईटै विकल्प छ होइन। अब गयो भने चाहिँ नि अब न्यायालयले चाहिँ नि हेर्ने त उहाँ विरुद्ध सङ्कलित भएका प्रमाणहरू हो, फ्याक्टहरू हो।
हजुर, भनेपछि सरकारी वकिलको कार्यालयले के गर्छ भन्ने कुरा पनि प्रधान रहन्छ होइन।
एकदम एकदम।
अब यसमै चाहिँ छ नि प्रहरीकै भूमिका पनि शङ्कास्पद हुन्छ कि हुँदैन? जस्तै प्रहरीमाथि ठुलो आरोप लागिरहेको थियो, पक्षपात गर्यो कि त्यही केसमा केहीलाई समाउने केही चाहिँ बाहिर खुलेआम हिँड्ने भनेर आरोप लगाइरहेपछि प्रहरी सङ्गठनले पनि आफ्नो मुख सेफ गर्नको लागि मात्रै पनि रविलाई पक्राउ जस्तो मात्रै गरेको हो कि उसका अनुसन्धानका प्रतिवेदनहरू र प्रमाणहरू कमजोर लगेर अदालतबाट चाहिँ क्लिन चिट आउने ढङ्गले प्रहरीले प्रमाण पो जुटाइरहेको छ कि यो आशंका चाहिँ गर्न सकिन्छ कि सकिँदैन?
चन्द्रजी, अहिले प्रहरीलाई हदैसम्म दुरुपयोग चाहिँ नि गरेको छ राज्य संयन्त्रहरूले। यो माथि मुद्दा चला, यो माथि नचला, यसलाई छानबिनको दायरामा ल्या, त्यसलाई रिलिज गर। हेर्नुहोस् त, देखेको हो नि त, त्यो त दृश्यमा छ त होइन?
नक्कली भुटानी शरणार्थीमा देखियो होइन,
हो, दृश्यमा छ नि त्यो त, होइन र? है, प्रहरीको हदैसम्म दुरुपयोग चाहिँ नि भएको देश हो कि यो। हेर्नुहोस् है, प्रहरीले निष्पक्ष, अब नहोला भन्न सकिन्न, किनभने भोलि
यसमा पनि हुन सक्ने, किनभने पूर्व प्रहरी सङ्गठनकै प्रमुख हो गृहमन्त्री भनेको त।
प्रहरीले अन्तिमसम्म अनुसन्धानको प्रतिवेदन सरकारी वकिलमा नबुझाउँदासम्म जे पनि हुन सक्ने सम्भावना त विद्यमान छ त।
तर कतिपय केसहरूमा चाहिँ प्रहरीका अनुसन्धानका प्रतिवेदनहरू प्रमाण नपुगेको भनेर अदालतले खारेज गरेको या चाहिँ सफाइ दिएको केसहरू धेरै भएको कारणले गर्दाखेरि।
होइन? त्यो त भिआइपीहरूको हकमा मात्रै होइन कि सामान्य नागरिक, सामान्य अपराधीहरूको हकमा पनि प्रमाण नपुगेको कारणले गर्दा चाहिँ नि साधारण तारिक अथवा चाहिँ नि हाजिर जवानी अथवा धरौटीमा त्यो छुट्ने त हुन्छ होइन।
हजुर
किनभने प्रमाण जति सक्दो सङ्कलन गर्ने हो होइन अनुसन्धानद्वारा। अब अदालतले अनुसन्धान के अरे प्रमाण नपुगेको आधारमा होइन के अरे तपाईँको कुनै पनि व्यक्तिलाई तपाईँको त्यो पूर्वपक्ष त गर्दैन होइन, प्रमाणको आधारमा हो होइन।
हजुर,
तर तपाईँले अघि भनेअनुसार अन्तिमसम्म चाहिँ नि पुलिसको प्रतिवेदन, अनुसन्धान प्रतिवेदन चाहिँ नि त्यहाँ पुग्दासम्म हस्तक्षेप कतैबाट भएन भने प्रहरीले त राम्रै चाहिँ नि मिसिल बुझाउँछ जस्तो मलाई लाग्छ।
अनुसन्धान गरेको छ, प्रहरीको दुरुपयोग भइरहेको छ। यदि हस्तक्षेप भएन भने चाहिँ राम्रै मिसिल प्रहरीको छ, तपाईँको निष्कर्ष यही हो है
एकदम राज्य इमान्दार भयो भने प्रहरी सरकारी वकिलबाट जाने मिसिल यदि त्यसमा टेम्परिङ भएन, खेलवाड छेडखानी भएन भने जे छ त्यस्तै पिक्चर राखेर मिसिल चाहिँ नि अदालतमा दर्ता भयो भने त्यसपछि निष्पक्ष अनुसन्धान भएको छ है भन्ने कुरा चाहिँ नि हामी उ गर्न सक्छौँ।
भने? हजुर, अब यहाँको 28-29 वर्ष प्रहरी सेवामा अनवरत रूपमा सेवा गर्नुभयो, त्यसमा चाहिँ अपराध अनुसन्धान महाशाखाको प्रमुखकै रूपमा पनि काम गर्नुभयो। कति वर्ष रहनुभयो अपराध महाशाखामा, अनुसन्धान महाशाखामा?
अपराध महाशाखामा त एक वर्षभन्दा बढी रहेँ होइन, तर अब जिल्लाको प्रमुख हुनु भनेको अनुसन्धानसँग प्रत्यक्ष जोडिनु हो कि।
हजुर, 8वटा जिल्लाको त प्रमुखै हुनुभयो नि त।
हजुर
तपाईँ दुई अञ्चलको प्रमुख भएर पनि काम गर्नुभयो होइन?
हजुर, काम गरेँ,
हरेक ठाउँमा चाहिँ अनुसन्धान प्रमुखको रूपमा भएर काम गर्दा त नेपाल प्रहरीको चाहिँ ट्राफिक महाशाखाको पनि प्रमुखै हुनुभयो नि।
क्षेत्रीय प्रमुख पनि भएँ।
हजुर, एउटा अनुसन्धानविदको आँखाबाट हेर्दा चाहिँ रवि लामिछानेमाथिको प्रहरीको मिसिल अपराधको निकट छ, उनले बदमासी गरेका हुन् भन्ने कुराको निकट छ भन्ने यहाँको ठम्याइ छ है।
हजुर,
अब भन्नुहोस् त, रवि लामिछाने विरुद्धको प्रहरीको यदि साँच्चीकै बलियो मिसिल तयार भएको छ, अनुसन्धान प्रतिवेदन तयार भएको छ भने रवि लामिछानेमाथि कुन कुन कानुन आकर्षित भएर अब अनुसन्धान चाहिँ सबभन्दा बढी केमा केन्द्रित हुनुपर्छ?
मैले अनुसन्धान चाहिँ नि हुन त ठगी र सङ्गठित अपराधमा अनुसन्धान हुँदैछ क्यारे होइन यो।
अहिले पक्राउ पुर्जीमा त्यही भनिएको छ,
हजुर, अनि यो 15% सेयर बापतको रकममा पनि होइन तपाईँको किर्ते डकुमेन्टहरू खडा गरेर तपाईँको त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा होइन त्यसमा पनि तपाईँको किर्तेमा अनुसन्धान हुन सक्ने देख्छु होइन। त्यो त अब प्रहरीले अनुसन्धान गर्ने क्रममा यो किर्तेमा पनि चाहिँ नि मुद्दा बढाउने आधारहरू उसले देख्यो भने त्यो गर्छ। अहिले अगाडि सुनिएअनुसार चाहिँ नि ठगी र सङ्गठित अपराधमा चाहिँ नि।
ठगी र सङ्गठित अपराधको सम्बन्धी कानुन चाहिँ बढी आकर्षित हुने देखियो होइन?
हजुर,
तपाईँले 15%कोमा चाहिँ के किर्ते लिखित देखियो भनेको गोर्खा मिडियामा?
किर्ते त्यो एकजना रोशनी गुरुङबाट चाहिँ नि आएको रकम छ नि, जुन 15% भनेको छ नि, त्यो रकममा उहाँले चाहिँ नि लेप्चे छापहरू गर्दाखेरि डकुमेन्टहरू तयार गर्दाखेरि किर्ते भनेर उहाँले मिडिया सामु पनि बोल्नु भएको छ क्यारे यो होइन। यो कुरामा त्यो हुन सक्ला, तर अहिले त तपाईँको प्रहरीको भोलिबाट बल्ल चाहिँ अनुसन्धान हुने हो।
हजुर, यसलाई चाहिँ अलिकति क्लियर गरिदिउँ त। जस्तो सहकारी ठगीको सहकारी ऐनअनुसारको कारबाही हुने भयो होइन, यो सङ्गठित अपराध भन्दा चाहिँ अलिकति जघन्य हो कि भन्ने जस्तो लाग्छ।
हजुर,
यो सङ्गठित अपराधलाई चाहिँ कसरी बुझ्ने र यसले गरेको दण्ड सजायको व्यवस्था चाहिँ
सङ्गठित अपराध भनेको तपाईँको
रवि लामिछानेसँग जोडिएको चाहिँ कहाँनिर सङ्गठित अपराध
के भन्नुभयो? हजुर, यो आपराधिक लाभको लागि आपराधिक लाभको के अरे लाभको लागि आपराधिक समूहसँग मिलेर गरिने जघन्य अपराधलाई चाहिँ नि सङ्गठित अपराध भनिन्छ है। आपराधिक लाभको लागि अपराधी समूहसँग मिलेर गरिने गम्भीर चाहिँ नि अपराधलाई तपाईँको सङ्गठित अपराध भनिन्छ होइन।
गरेको। अब रवि चाहिँ यो गम्भीर सङ्गठित अपराधमा कहाँनिर सामेल भए?
अब होइन, यो कस्तो छ भन्दाखेरि गम्भीर अपराधमा हुन यो चाहिँ नि के छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स छ के गम्भीर अपराध हुनको लागि के के चाहिँ चाहिन्छ त भन्दाखेरि त्यहाँ एउटा चाहिँ नि के अरे सेन्ट्रलाइज तपाईँको कन्ट्रोलिङ अथोरिटी हुन्छ त्यहाँ। यसलाई मैले अर्को रूपमा भन्दाखेरि योजनाकार है, मैले तपाईँलाई यो सम्झेको बेलामा म भनिहाल्छु।
प्लिज प्लिज प्लिज।
जबसम्म जीबी राई चाहिँ नि नेपाल सरहदभित्र सरकारले ल्याउन सक्दैन तबसम्म रवि लामिछानेजीलाई नियन्त्रणमा लिएर चाहिँ नि अनुसन्धान भए पनि अनुसन्धानको चक्र चाहिँ नि पुरा हुँदैन। हेर्नुहोस्, किनभने अहिले रविजीको मुखबाट पनि के सुनिन्छ भन्दाखेरि योजनाकार उहाँ हो, सम्पूर्ण गर्ने व्यक्ति ऊ हो होइन। अब देखिया पनि छ अहिले तपाईँको कस्तो हुन्छ भन्दाखेरि तहगत संरचना हुन्छ कि एउटा योजना बनाउने, जुन मैले भने नि सेन्ट्रली चाहिँ नि उसले कन्ट्रोल गरिरहेको हुन्छ, प्लान चाहिँ नि बनाउँछ। अर्को चाहिँ नि तपाईँको यसमा के हुन्छ भने यो टिमवर्क पनि हुन्छ, कार्यको डिभिजन हुन्छ, लेबर डिभिजन हुन्छ होइन, श्रमको विभाजन हुन्छ होइन, जनशक्ति चाहिँ विभाजन हुन्छ। अर्को चाहिँ नि महत्त्वपूर्ण तपाईँको के भन्छ नि त्यो यो के अरे नेताजीहरू होइन, न्याय क्षेत्रमा काम गर्ने अन्य चाहिँ नि प्रभावशाली व्यक्तिहरूको पनि यो सङ्गठित चाहिँ नि अपराधमा समूहगत चाहिँ नि उनीहरूको भूमिका हुन्छ। र अर्को यिनीहरू के हुन्छ भन्दाखेरि आवश्यक परेको बेला भाइलेन्ट हुन्छन् यिनीहरू है, भाइलेन्ट हुन्छन्। त्यसले गर्दा यी सम्पूर्ण चाहिँ कम्पोनेन्टहरू सबै मिलेको छ भने त्यसलाई चाहिँ हामीले सङ्गठित अपराधको रूपमा चाहिँ हेर्छौँ। अब अहिले त त्यो अहिले मिले पनि छ नि त।
परिभाषा चाहिँ त्यो तपाईँले व्याख्या गर्नुभयो होइन, अब त्यो परिभाषाभित्र रवि चाहिँ कहाँनिर?
अब रविजी पनि त टिमवर्कमा त देखियो नि त। ल अहिलेलाई मानौँ रविजीले भनेअनुसार मेरो केही दोष छैन, सम्पूर्ण चाहिँ नि परिचालन, डिजाइन, रणनीति चाहिँ नि जीबी राईको हो।
डिजाइन।
जीबी राईलाई चाहिँ नि ल्याउनुहोस् न भनेर त उहाँले खुला चाहिँ नि गभर्मेन्टलाई चाहिँ नि चुनौती पनि दिनुभएको छ। सरकारको लागि त यो अवसर पनि थियो कि होइन। यो ऊ नआउँदासम्म यो अनुसन्धानको चक्र भोलि न्यायालयले के निर्णय गर्ला, तर पनि म भन्छु अनुसन्धानको चक्र चाहिँ नि पुरा हुँदैन। हेर्नुहोस्,
हजुर, भनेपछि जीबी राई पक्राउ नपरेसम्म यसले टुङ्गोमा पुग्ने सम्भावना कम देखिन्छ।
मलाई त्यस्तो लाग्छ, किन च्याप्टर क्लोज चाहिँ नि हुँदैन के। हेर्नुहोस्, मुख्य व्यक्ति नै नआएपछि, मुख्य व्यक्तिको बयान चाहिँ नि नलिसकेपछि अहिले जो जो व्यक्तिले तफसिलका जो जो व्यक्तिहरूले जे बोल्नुहुन्छ त्यही आधारमा एउटा चाहिँ नि तथ्य प्रमाणमा टेकेर कोर्टले त निर्णय गर्ला, तर अनुसन्धानको चक्र पुरा हुन्छ त?
तर हजुर, तर अहिले रविलाई पक्राउ गर्नुपर्नको कारण पक्राउ पुर्जी र आएका समाचारहरूलाई हेर्ने हो भने त मुख्य योजनाकार भनेकै रवि लामिछाने हुन् जस्तो गरी चित्रित गर्न खोजिएको छ नि
मुख्य व्यक्ति छैन। चित्रित गर्न खोजेको देखिन्छ होइन, तर उहाँ चाहिँ नि अब अहिले हेर्दाखेरि सहकारीको रकम त उहाँले ल्याएको त होइन, ल्याउने मुख्य व्यक्ति, अपराधलाई जन्म दिने व्यक्ति त उहाँ छ नि त, बाहिर छ, हो कि होइन? होइन, अपराधलाई जन्म दिने व्यक्ति त्यसपछि जोडिएको हो नि उहाँहरू त, डिआई साहब, त्यो रमतेल, रविजी, अरू व्यक्तिहरू होइन। अहिले पनि त रमतेल त चाहिँ नि हिरासतमा हुनुहुन्छ, डिआई समान प्रकृतिको हो नि त यो कृत्य भन्नुहोस् न, जे भन्नुहोस् होइन, यो चाहिँ ठगी प्रकरणमा जुन जो जो जोडिनु भएको छ उहाँको रमतेल पनि हिरासतमा हुनुहुन्छ, उहाँ त पूर्वपक्षकै लागि हुनुहुन्छ।
छविलाल
अनि डिआई साहबमाथि त, पूर्व डिआई साहबमाथि त अनुसन्धान भइरहेछ होइन, उहाँ बिहाइन्ड the bar हुनुहुन्छ। रवि लामिछानेजीलाई पनि त्यही प्रकृतिकै मुद्दामा चाहिँ नि लिएर गएको होइन। त उहाँ मेन जब व्यक्ति चाहिँ नि जीबी राई जब आउँदैनन् नि, अझ तपाईँको यो घटना कम्प्लिटली पटाक्षेप हुँदैन जस्तो मलाई लाग्छ।
हुन
हेर्नुहोस्,
तपाईँलाई पनि के जीबी राई चाहिँ देश बाहिरै छन् जस्तो लाग्छ?
मैले हेर्नुहोस्, मैले यो केसमा धेरै बोलियो होइन, यहाँहरूकै मिडिया धेरै मिडियामा बोलियो, त्यसलाई चाहिँ नि डेलिबरेटली चाहिँ नि भगाइएको हो कि जस्तो पनि लाग्छ कि, किनभने जुन दुईजना सहसचिवको नाम पनि आयो नि होइन, आज चाहिँ नि तपाईँको पासपोर्ट रोक्का भएको छ, 7 दिनपछि पासपोर्ट फुक्का भएको छ होइन, सबैको हकमा त्यो लागू हुन्छ र हुँदैन नि। उसले चाहिँ खेल्ने बाटो पायो, ऊ चाहिँ नि बाहिर गयो, लगानी गरे होला मलेसियामा, ओ लुटको धन हो, लुटको धन हो, उहाँ विदेशमा गएर लगानी गरेको छ। अब उहाँ मलेसियाले पनि उसलाई चाहिँ नि नागरिकको दर्जा दिएर चाहिँ राखेको छ। प्रहरी पनि गयो, हाम्रो प्रहरी चाहिँ नि जाँदाखेरि त्यहाँको प्रहरीसँग समन्वय गर्दाखेरि यो G2G level, सरकार टु सरकारको लेभलमा छ, यो हामीभन्दा माथि गइसक्यो। हेर्नुहोस् त, यस्तो प्रकृतिको मुद्दा, यस्तो प्रकृतिको गम्भीर मुद्दामा यो एक वर्षकै बिचमा चाहिँ नि मलेसियाबाटै धेरैजनालाई ल्याएको छ नि, नेपाल प्रहरीले इन्टरपोलको माध्यमबाट ल्याएको होइन र यो जीबी राईकै हकमा चाहिँ के यस्तो भयो?
हजुर,
र त्यो बेला जब चाहिँ रवि लामिछानेजीले गृहमन्त्री हुँदाखेरि नै मेरो समकक्षी, मलेसियाको समकक्षीसँग कुरा भइसकेको छ, हामी उसलाई चाहिँ नि नेपाल ल्याउने प्रयासमा छौँ र उसको चाहिँ नि कहाँ बसिरहेछ त्यो वेयर अबाउट्सको बारेमा पनि हामीले पत्ता लगायौँ भन्नुभयो नि। त्यो बेला मैले भनेको थिएँ यो गम्भीर सूचना चाहिँ नि निःशुल्क चुहावट भयो, यो सूचना यसरी बोल्न हुँदैन थियो, यो गम्भीर अपराध हो, हेर्नुहोस् बोल्न हुँदैन थियो। पछिबाट थाहा पाइयो जुन लोकेसनमा उहाँ बसेको थियो त्यो लोकेसन त उहाँले यो जानकारी पाउने बित्तिकै चेन्ज गरिदिनु भयो, कता अहिले टापुमा मलेसियासँग के अरे सिङ्गापुरसँग चाहिँ जोडिएको टापुतिर हुनुहुन्छ भन्ने कुरा आयो। यो ल्याउनु पर्छ। सरकार यति कमजोर कुनै के अरे हुन हुँदैन। हेर्नुहोस्, अपराधीको हकमा सरकार यति कमजोर हुन हुँदैन। हुन त भित्री प्रयास के होला तपाईँ हामीलाई त थाहा त हुन्न होइन, गभर्मेन्टले के गरिरहेछ होइन, त्यो कुरो त हामीलाई थाहा हुने कुरो भएन।
गरिरहे पनि होला।
तर पनि नेकेड आईले देख्दाखेरि त ऊ त भागेकै छ त अहिलेसम्म।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। छोटो विश्रामपछि थप जान्ने प्रयास गर्नेछौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पूर्व गृहमन्त्री समेत रहनुभएका रासोपाका सभापति रवि लामिछानेको पक्राउप्रति सुरक्षा विज्ञ के भन्छन् भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी एवं अपराध अनुसन्धान महाशाखाका पूर्व प्रमुख केशव अधिकारी आज हामीसँग हुनुहुन्छ। रवि लामिछानेको यो पक्राउसँग जेलिएको अरू परिघटनाहरू के के हुन सक्छन्, उहाँको अनुभव के छ, हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो रवि लामिछानेको पक्राउको विषयलाई लिएर कतिपय सहकारी पीडितहरू खुसी भएका देखिन्छन्, तर रासोपा जस्तो नयाँ शक्तिको रूपमा रहेका यसका समर्थकहरू, शुभचिन्तकहरू भने यो प्रतिशोध हो र यो नयाँ आउन खोज्ने राजनीतिज्ञहरू र युवाहरूमाथिको यो कटाक्ष हो, यो निषेधको राजनीति हो, यो ठुला दल कङ्ग्रेस र एमालेको यो सिन्डिकेट हो भनेर पनि आलोचना गरेको देखिन्छ। तपाईँ यसमा प्रतिशोधको काहीँ गन्ध देख्नुहुन्छ?
रविजीले पनि हिजो प्रहरीसँग चाहिँ नि पोखरा जानुभन्दा अगाडि प्रतिशोध चाहिँ नि साधेको हो मसँग भनेर बोल्नु भएको छ। उहाँले के सन्दर्भमा बोल्नुभयो होला जस्तो मलाई लाग्छ। यस्तै प्रकृतिको तपाईँको मितेरी सहकारी, ललितपुरको मितेरी सहकारीमा संलग्न भएका अहिलेकै भनौँ न, हिजोको चाहिँ नि कानुन मन्त्री होइन, अहिलेको चाहिँ नि पार्टीको के अरे उपसभापति धनराज गुरुङ र उहाँको श्रीमती होइन ले मितेरी सहकारीबाट जुन 14 करोड 81 लाख हो के अरे 14 करोड 81 लाख चाहिँ नि हिनामिना अपचलन गर्यो भनेर सायद संसदीय समितिले पनि रिपोर्ट दिएको छ।
नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ।
त्यस्तै तपाईँको यो के अरे समितिका सभापति ऋषिकेश पोखरेल, उहाँको म्यामले पनि त मोरङतिर कता एउटा सहकारीबाट तपाईँको के अरे 14 करोडै हो क्या, 14 करोड 14.5 करोड हाराहारीमा चाहिँ अपचलन चाहिँ गर्नु भएको छ। तर उहाँको हकमा चाहिँ नि पीडितले मोरङमा जाहेरी दिँदा दिँदै पनि, किटानी जाहेरी दिँदा दिँदै पनि अब के कारणले होला है, उहाँको संलग्नताको आधारमा अब त्यो अनुसन्धान गर्ने टिमलाई थाहा होला, सहकारी रजिस्ट्रारको कार्यालयबाट जाहेरीमा जुन उहाँको नाम थियो किटानी, त्यो किटानी हुँदा हुँदै पनि उहाँलाई चाहिँ नि अलग्याएर चाहिँ नि अन्य व्यक्तिहरूको हकमा चाहिँ नि कारवाहीको लागि भनेर उजुरी सहकारीबाट गयो होइन, मोरङ प्रहरीलाई होला सायद। त्यो कारणले गर्दा पनि अब सहकारी ठगी त ठगी नै हो होइन, अपचलन भएकै हो सबैतिर होइन। त मलाई त्यो आरोपमा चाहिँ नि सरकारले पक्राउ पुर्जी जारी गरेर हिरासतमा लिने उहाँहरूलाई चाहिँ नि किन सत्ताको उन्मादमा जे पनि गर्न पाइन्छ भन्ने मनसायको उहाँले चाहिँ नि अभिव्यक्ति दिनुभयो नि। एक किसिमले हेर्दा चाहिँ नि यो चाहिँ नि प्रतिशोध साधेको पनि देखिन्छ। जहाँसम्म युवाहरू यहाँले जुन भन्नुभयो, अहिलेको डिजिटल प्लेटफर्ममा हुर्केका होइन युवाहरू, तन्नेरीहरू त कस्तो मैले देखेको छु भन्दाखेरि कुनै विषय नेसनल इस्युको कुनै विषय आइहाल्यो भने त्यसको तथ्यमा नपुगिकन एउटा सतही धारणा बनाइहाल्ने कि। रवि लामिछानेजीको हकमा मैले धेरै पटक के बोलेको छु भन्दा राजनीतिमा भर्खर आउनु भएको छ होइन, 2 वर्षको बिचमा यसरी चाहिँ नि होइन लोकप्रिय हुनुभयो होइन। अब उहाँलाई त उहाँ यो अनुसन्धानको के अरे फौजदारी अनुसन्धानको प्रक्रियाभित्र प्रवेश नगरेको भए त उहाँलाई पछिसम्म यो मुद्दाले पछ्याइरहन्थ्यो कि बात लाग्थ्यो नि त। सहकारी ठगी गर्नु भएको छ कि छैन त्यो चाहिँ नि छानबिनको विषय भयो, तर उहाँलाई त पछिसम्म त्यो ट्याग चाहिँ नि ब्रान्ड त लागिरहेको थियो नि त।
अब अनुसन्धानको पाटो
मैले भने यो जुन उहाँ चाहिँ नि हिजो प्रवेश गर्नु भएको छ नि अनुसन्धानको प्रक्रियाभित्र, यो राम्रो चाहिँ नि अवसर हो उहाँको लागि।
अवसर हो।
होइन? यदि उहाँको भनाइअनुसार उहाँको दोषै छैन भन्ने कुरा त मिसिल हेरेर न्यायालयले चाहिँ नि डिसिसन गर्ला नि।
उहाँले मैले गरेको छैन, एक पैसा खाएको छैन भन्नुहुन्छ।
अहिलेको डिजिटल जमात युवाहरू रविजीको फलोवर्स मात्रै होइन, सबैको हेर्नुहोस् न, अन्य अहिले त तपाईँको अभियन्ताको नाममा जे पनि छाडा बोल्ने व्यक्तिलाई त हामी देख्छौँ डेली। उनीहरूले व्यक्त गरेको कुरालाई डेप्थमा नपुगिकन धारणा बनाउने युवाहरूको कारणले गर्दा अहिले डरलाग्दो आन्तरिक सुरक्षामा पनि घात पुग्ने खालका क्रियाकलापहरू भइरहेछन्। हेर्नुहोस् त, सोसियल हार्मोनी चाहिँ नि बिग्रिरहेको छ होइन? वर्ग वर्गको बिचमा, समाज समाजको बिचमा चाहिँ नि डिभाइड चाहिँ नि हुने अवस्था छ। यो डरलाग्दो चाहिँ नि सङ्केत हो जस्तो लाग्छ हेर्नुहोस् मलाई।
भनेपछि तपाईँले सिधा आँखाले हेर्दा चाहिँ रवि लामिछानेको पक्राउ चाहिँ राजनीतिक प्रतिशोध र निषेधको हो कि भन्ने चाहिँ यो सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पोखरेल र कङ्ग्रेसका उपसभापति धनराज गुरुङ जो पूर्व कानुन मन्त्री पनि हुन्, उनमाथि अनुसन्धान नहुनु र रविमाथि मात्रै प्रक्रिया अगाडि बढ्नुले चाहिँ यहाँ प्रतिशोध छ कि भन्ने चाहिँ देखियो भनेर
हो हो हो। तपाईँलाई भनौँ, मैले आजको मिडियाहरूमा पनि हो कि हिजो पनि कता सुनेको थिएँ, संसदीय समितिले दिएको प्रतिवेदनको आधारमा पनि रविजीमाथि चाहिँ नि पक्राउ पुर्जी जारी भयो भनेको छ होइन? उहाँहरूमाथि त त्यही संसदीय समितिले चाहिँ नि अनुसन्धान गर्नु भनेकै छ त।
अनुसन्धान गर्नु भनेकै छ। हजुर,
उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी किन नहुने? न्यायिक समानता हामी भन्छौँ नि, न्याय फौजदारी न्याय प्रणालीमा न्यायिक समानता त ठुलो कुरो हो नि, देखियो त। त्यसले गर्दा रविजीले त्यो भन्ने चाहिँ आधार पनि छ।
भनेपछि यसमा चाहिँ एउटा न्यायिक समानता चाहिँ भएन अनुसन्धानको प्रक्रियामा भन्ने एउटा सुरक्षा विज्ञको हिसाबमा तपाईँले त्यो देख्नुभयो होइन?
भएन, एकदम एकदम हो हो।
के लाग्छ उनीहरूमाथि पनि अनुसन्धान सँगसँगै लानु पर्थ्यो या ढिलाइ भए पनि अब तत्काल सुरु गर्नुपर्छ कि?
एउटा कुरो के हुन्छ भन्दा प्रहरीले तपाईँको सरकारी वकिलसँग आन्तरिक रूपले समन्वय गरेर छानबिन गरिरहेको पनि होला के छ, त्यो 100% छ। त्यो प्रमाण सङ्कलन गर्ने क्रममा ढिलो पनि हुनसक्छ होइन? यो अवस्थालाई हामीले चाहिँ के भन्यौँ भन्दाखेरि रविजीलाई कारवाही गर्ने, उनीहरूलाई त्यत्तिकै ससम्मान चाहिँ राख्ने, यो सोच हामीमा आउनु स्वाभाविक हो। तर प्रहरी र सरकारी वकिल मिलेर भित्रभित्र धेरै डेभलपमेन्ट पनि गरिरहेको हुन सक्छ।
हजुर, यो चाहिँ अहिलेको जस्तै अघि यहाँले भन्नुभयो नि, जो सत्तामा हुन्छ उनीहरूको अनुसन्धानमा प्रहरी प्रभावित हुन्छ, सङ्गठन प्रभावित हुन्छ।
हो
अहिले चाहिँ दुईवटा जो नाम ल्याएको छ अनुसन्धान भएको छैन, ऋषिकेश पोखरेल पत्नी र धनराज गुरुङ दुइटै एमाले र काङ्ग्रेसका छन्, सत्ता पक्षका छन्।
हो।
त्यसकारण प्रहरी सङ्गठन चाहिँ सुसुप्त होला, बाहिर देखिने गरी चाहिँ अनुसन्धानमा नरहेको पनि हुनसक्छ होइन? एउटा शङ्काको लाभ चाहिँ दिउँ।
हजुर, हिन तपाईँलाई म भनौँ, हिजोको दिनतिर फर्केर हेर्ने हो भने सत्तामै रहेका दलका के अरे सत्तामै रहेका दुईजना उच्च पदस्थ नेताहरूलाई, त्यो बेला सरकारै थियो उहाँहरूकै, महरा र चाहिँ तपाईँको के अरे
जेपी बालकृष्ण
बालकृष्ण खाँड, उहाँहरूलाई चाहिँ नि अनुसन्धानको सिलसिलामा हिरासतमा राखे होइन र, छानबिन भएको होइन र?
यो चाहिँ यो तत्कालको भयो। अलि अगाडिको जाने हो भने त जेपी गुप्ता काङ्ग्रेसका नेता पनि थिए, सञ्चार मन्त्री नै थिए, मन्त्री हुँदा नै पनि कटघरामा पुर्याएका थिए।
हो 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 हो, पुरा। अब तपाईँको के हुन्छ भन्दाखेरि अहिलेको गभर्मेन्टले नगरे तापनि कुनै न कुनै गभर्मेन्टले त अनुसन्धानको दायरामा त उहाँहरूलाई ल्याउँछ ल्याउँछ, किनभने नभए त कानुनी राज्यको शासनै रहेन नि होइन? उच्च पदस्थ नेता भएकै हैसियतमा रहेकाहरूलाई नेपालको कानुन आकर्षित नहुने हो भने त कानुनको पुनर्व्याख्या गर्नु पर्ला नि त होइन र?
हजुर
त्यसले गर्दा त्यो अवस्था त आउला। तर अहिले हामीले चाहिँ शङ्का गर्ने आधार के पाए, के देखियो भन्दाखेरि एउटा संसदीय समितिले चाहिँ नि सुझाव दिएकै आधारमा रविजीमाथि चाहिँ नि कारवाही सुरु भयो। हुन त उहाँमाथि प्रहरीले धेरै एक वर्ष अगाडिदेखि नै अनुसन्धान गरिरहेकै थियो। यदि त्यसो हो भने संसदीय समितिको रिपोर्टलाई नै आधार चाहिँ नि मानेको हो भने पनि उहाँहरूमाथि पनि त्यो कुरा चाहिँ हुनुपर्छ।
हजुर, यसलाई टेकेर चाहिँ रासोपा समर्थकहरू सडकमा अहिले प्रदर्शनमा देखिन्छन्।
हो
सडकमा प्रदर्शनमा आउनु चाहिँ के लाग्छ यहाँलाई? युवाहरू देखिएका छन्, जस्तो उनलाई अब रासोपाको केन्द्रीय कार्यालयबाटै प्रहरीले पक्राउ गरेर पोखरा लाँदै गर्दा सडकमा बिचबिचमा पनि अवरुद्ध भयो, फेरि पक्राउ गरिसकेपछि पोखरा र काठमाडौँमा फेरि उनका समर्थकहरूले प्रदर्शन पनि गरे, यसलाई कसरी हेर्नुहुन्छ?
हो। र उहाँले उनीहरूले गर्न हुँदैन थियो। किन हुँदैन थियो भन्दाखेरि रविजीले आफैले म अनुसन्धानलाई सघाउँछु है भनेर बोल्नु भएको छ नि त। राष्ट्रिय मिडियामै उहाँले बोल्नु भएको छ हिजो, म अनुसन्धानलाई सघाउँछु होइन, कानुन सम्मान गर्छु, न्यायालयको चाहिँ सम्मान गर्छु भनेरै त प्रहरीसँग चाहिँ नि जानुभयो हो नि त, होइन?
हजुर।
त्यसले गर्दा उहाँको मनसाय पनि उहाँहरूले बुझ्नु पर्थ्यो। हो, कार्यकर्ता हो, तपाईँको इमोसनमा आउने, भावनामा चाहिँ नि आउने भन्ने कुरा त जुन जहाँ पनि हुन्छ, होइन? त्यसैको चाहिँ नि ऊ होला उहाँहरू त्यही।
हजुर। अब उहाँको अलिकति मनोविज्ञानलाई हेरौँ न एकखेर।
हजुर,
जस्तो रासोपाको कार्यालयमा प्रहरीहरू पुग्दाखेरि त्यहाँ हस्ताक्षर पक्राउ पुर्जीमा हस्ताक्षर समय किटान गर्ने बेलामा चाहिँ उनले हस्ताक्षर गर्दै गर्दा यो भ्रष्टाचारीहरूलाई समाउने यी हातहरूले अहिले यहाँ हस्ताक्षर गर्दैछु, प्रहरीको अनुसन्धानलाई सघाउँदैछु, यी हातहरूले ती भ्रष्टाचारीहरूलाई छोड्ने छैन, पक्राउ गर्छु भन्ने छ नि, उनको मनोभाव के बुझिन्छ यसबाट?
होइन, उहाँले दुई पटक राज्य सत्तामा बसेर राज्य सञ्चालनको क्रममा हुने अनैतिकता, विकृति, सम्झौता सबै देख्नु भएको छ उहाँले, हो कि होइन?
उनी डराएका छन्, आत्तिएका छन् या
होइन, कुन हदसम्म राज्य स्वार्थको लागि, सत्ताको लागि अपराधी अथवा भ्रष्टहरूसँग चाहिँ सम्झौता गर्छ भन्ने कुरा उहाँले नजिकबाट देख्नु भएको छ नि त। गृहमन्त्री पनि हुनुभयो उहाँ त, होइन? त्यसले गर्दा अरू पनि छन् टन्नै। तपाईँको ठगी प्रकरणमा, अन्य जघन्य प्रकृतिको अपराधमा, सङ्गठित अपराधमा, भ्रष्टाचारको मुद्दामा अन्य धेरै पनि छन्। अन्य भ्रष्टहरूलाई पनि त सँगसँगै चाहिँ नि कारवाहीको दायरामा ल्याउनु पर्यो नि भन्ने उहाँको त्यो बुझाइ पनि हुन सक्छ। किनभने उहाँले त राज्य संस्थामा दुईचोटि बसेपछि सम्पूर्ण चाहिँ नि देख्नु भएको छ, लुप होल्सहरू सबै पोरस चाहिँ नि तपाईँको ल छ हामी कहाँ, कानुनका प्वालै प्वाल छन्, त्यो सबै उहाँले देख्नु भएको छ।
लुप होल्सहरू देखा छ?
त्यो व्यक्त गर्नु मलाई लाग्छ अस्वाभाविक चाहिँ नि होइन।
हजुर।
किनभने तपाईँलाई भने नि मैले ओम्नी भनेको छ, टेरामक्स भनेको छ, त्यो त तपाईँको त्यो टी के अरे टी स्टेट white body भनेको छ, त्यो मुद्दा त थाँती नै छ त।
white body, गिरिबन्धु।
हो, त्यो मुद्दाको फाइल खोइ त कहाँ खुल्या छ? अनि उहाँको मनसाय पनि त्यही होला।
हजुर। जस्तो रविको पक्राउलाई लिएर अहिले सत्तापक्षका केहीहरू उत्साहित भएको देखिन्छ, रासोपा समर्थकहरू चाहिँ अलि निरुत्साहित भएको जस्तो देखिन्छ होइन? यो साँच्चैकै पक्राउ हो जस्तो लाग्छ या एमाले र रासोपा बिचको फेरि यो केही अन्डरस्ट्यान्डिङ हुनसक्छ जस्तो लाग्छ?
एउटा कस्तो छ भने राज्य सञ्चालकहरू जहिले पनि एक कदम मुभ गर्दा प्रोफिट एन्ड लस त्यो बिजनेसलाई बिचमा राखेर चाहिँ नि मुभ गर्छन् है, प्रोफिट र लसलाई हेरेर मुभ गर्छन्, होइन? अब रविजीको गिरफ्तारीको अन्तर्य त उहाँहरूलाई नै थाहा होला जो अहिले सत्तामा हुनुहुन्छ, होइन? अङ्कगणित को खेलमा राजनीति चाहिँ नि फसिसकेका छ, अङ्कगणितमा नेपालको राजनीति चाहिँ नि अल्झेको छ, बल्झेको छ, होइन? त्यसले गर्दा उहाँहरूले अङ्कगणित हेरेर मुभ गर्नुहुन्छ। जहाँसम्म रविजीको चाहिँ नि गिरफ्तारी हो, त्यसको अन्तर्य चाहिँ नि के हो उहाँहरूलाई पनि थाहा होला। अहिले ठुला दलको चाहिँ नि ख्याति स्खलित चाहिँ अवस्थामा छ, होइन? अहिले हेर्नुहोस् न, जहाँ तहीँ सेन्ट्रल लेभलका नेताहरू, कार्यकारी प्रमुखहरू, भूपू प्रमुखहरू चाहिँ जाँदाखेरि विरोधका स्वरहरू छन्, जहाँ पनि बहिष्कार भइरहेछ, होइन? त्यो बेलामा अहिले नयाँ आएका पार्टीका चाहिँ नि नेताहरू प्रति चाहिँ नि जनताको विश्वास बढिरहेको छ, होइन? अब रवि लामिछानेजीलाई यो सहकारीको केसले के गर्ला, होइन? उहाँलाई चाहिँ नि उहाँले सफाइ पाउनुभयो भने उहाँको ख्याति चुलिएला, होइन? त्यो पनि यो पार्टीकालाई चाहिँ डर होला, होइन? उहाँहरूको त विश्वसनीयता त खस्किसकेको छ, होइन? त्यो कारण पनि चाहिँ नि हुनसक्छ जस्तो मलाई चाहिँ नि लाग्छ।
हजुर।
हेर्नुहोस्,
कतिपयले अहिले सामाजिक सञ्जालमा र केही मिडियाहरूमा चाहिँ यो देखावटी मात्रै हो, ओली र रवि, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँको र रासोपाका अध्यक्ष पूर्व उपप्रधान गृहमन्त्री रवि लामिछानेको बिचको चाहिँ अहिले सतहमा आएको जस्तो तिक्तता छैन, उहाँहरू बिचको सम्बन्ध सुमधुरै छ, त्यसकारण यो देखावटी मात्रै हो पनि भनिरहेका छन्।
हो, विगतमा पनि त उहाँ चाहिँ नि प्राइम मिनिस्टर हुँदा, उहाँ गृहमन्त्री हुँदा, होइन, हामीले देखेकै हो नि त, दिनदिनै चाहिँ नि कहिले बालुवाटार, कहिले उहाँ उसमा गएर भेटघाट हुन्थ्यो, उहाँको बिचमा पनि भेटघाट हुने गरेको छ। अब यो के हो नि त भन्दाखेरि राजनीतिमा सधैँ थायी शत्रु र मित्र हुँदैनन्। मैले अघि भने नि तपाईँको प्रोफिट एन्ड लसलाई हेरेर चाहिँ नि मुभ हुने हो, होइन?
को हिसाब किताब।
त्यो नेपालको राजनीति चाहिँ नि विश्वासिलो छैन। हेर्नुहोस्, चौतर्फी चाहिँ नि असन्तुष्टि, चरम असन्तुष्टि छ। हेर्नुहोस् त अहिले तपाईँ आजको मितिमा तपाईँ जानुहोस् त बजारमा, 5 गुणा भाउ चाहिँ नि बढ्या छ। राष्ट्र ब्याङ्कले दिने तथ्याङ्क आधारहीन छ। उहाँहरू बन्द कोठामा बसेर जुन चाहिँ नि बजारको मूल्याङ्कन गरेर बोल्नुहुन्छ नि, त्यो गलत हो सबै। 4-5 गुणा चाहिँ नि मार्केटमा चाहिँ प्राइस हाइट छ, मन परी छ, मन परी जसले जे गरे पनि भएको छ। त्यो जनताले टुलु टुलु चाहिँ नि हेरेर बसिरहेछ। हेर्नुहोस् त,
राज्यको ध्यानै छैन त्यता होइन,
कुनै पनि ध्यान छैन, खालि सत्ता समीकरण कसरी जोगाउने त्यति मात्रै छ। हेर्नुहोस्,
हजुर, रवि लामिछानेको पक्राउलाई चाहिँ एउटा घटनालाई छोप्नलाई अर्को घटना घटाइएको एउटा सुनिश्चित ट्विस्टको एउटा प्रक्रिया हो भनेर बुझ्दाखेरि सही हुन्छ कि गलत?
होइन, भन्न सकिन्छ। हेर्नुहोस्, किनभने यहाँ मात्र होइन, बाहिरको साउथ एसियन राजनीति पनि हेर्ने हो भने एउटा चाहिँ नि घटनालाई ढाकछोप चाहिँ नि गर्नको लागि, विषयान्तर गर्नको लागि, त्यो जनआक्रोशलाई चाहिँ नि अन्त मोड्नको लागि अर्को इस्युहरू पनि निस्किने गरेका छन्। यहाँ पनि विगतकै अभ्यास हेरौँ होइन, त्यस्तो धेरै देखिन्छ, नहोला भन्न चाहिँ नि सकिँदैन।
एक वर्ष यताकै हेर्ने हो भने धेरै देखिन्छ कि। जस्तै एउटा उदाहरण लिएर गरौँ न, दसैँ यता नेकपा एमालेको मुख्यालयको विषयलाई लिएर एउटा विवादास्पद व्यवसायी मिनबहादुर गुरुङले अरब बराबरको दान सहयोग जग्गा र भवन समेत बनाइदिने भन्ने विषयले, जसको चाहिँ प्रधानमन्त्री नै गएर शिलान्यास पनि गर्नुभयो, त्यो विषयले एमाले नेतृत्वमाथि चौतर्फी आक्रमण र आलोचना भइरहेको थियो होइन।
हो हो हजुर, भइरहेको पनि छ। हो,
त्यही बेलामा ठ्याक्क लाएर यो सरकारले यो मुभ गरिदियो कि उसले चाहिँ आफ्नो घटना र विषयवस्तुलाई छोप्नलाई अर्को घटना रच्यो कि भनेर एउटा चाहिँ राज्यद्वारै एउटा चालेको एउटा फ्रेमिङ जस्तो
होइन, एकदम एक हुनसक्छ। हेर्नुहोस्, हुनसक्छ, किनभने ठ्याक्कै यही बेला छ फेरि, 2-3 दिन त भयो नि होइन।
हो। यो विषय चरम उठिरहेको थियो कि
चर्म एकदमै चौतर्फी आलोचना छ है, चौतर्फी आलोचना। म त चन्द्रजी यी घटनाहरूलाई हेर्नुहोस्, हामी नेपालीले मात्रै नाङ्गो आँखाले हेरेका छैनौँ। यहाँ कति छ, 30 भन्दा बढी छ के अरे, 35-37 चाहिँ नि डिप्लोमेटिक ऊहरू छन्, कार्यालयहरू छन् होइन, विदेशी, उनीहरूले पनि हेरिरहेछ। हेर्नुहोस् त, एउटा जघन्य अपराध जस्तो क्राइममा जो माथि 3-4 वटा क्राइमको आरोप लाग्यो, केहीमा सफाइ पाउनुभयो, केहीमा अझ पनि विचाराधीन छ मुद्दा होइन, त्यस्तो व्यक्ति होइन लिनै पर्थ्यो, पार्टी कार्यालय बनाउनै पर्थ्यो भने मुद्दा टुङ्गेपछि लिएको भए पनि हुन्थ्यो होइन र। त यो बिचमा अदालतमा विचाराधीन भएको व्यक्तिको होइन, व्यक्तिसँग त्यसरी चाहिँ नि तपाईँको यो त तपाईँको ऊ हो कि के अरे स्वार्थको चाहिँ नि द्वन्द्व जस्तो देख्छु कि म त। यो गर्न हुन्न थियो। हेर्नुहोस्, यो एकदम नाङ्गो चाहिँ नि यो कृत्य चाहिँ नि भएको छ, यो गर्न हुन्न थियो।
गिभ एन्ड टेकको नाङ्गो होइन।
हेर्नुहोस्,
मैले यही विषयमा केही कानुनविदसँग पनि कुरा गरेको थिएँ कि यसले चाहिँ लाभको पदमा बसेकाहरूले त्यस्ता दान सहयोग कुनै पनि लिन हुँदैन।
हजुर,
अहिले नेकपा एमाले भनेको त राज्य सञ्चालक हो, ऊ राष्ट्रसेवक हो, त्यही पार्टीको प्रधानमन्त्री छ, त्यही पार्टीको चाहिँ अर्थमन्त्री छ, त्यही पार्टीलाई चाहिँ एउटा विवादास्पद छविका व्यवसायीले त्यत्रो प्रलोभनमा भवनै दिने भनेपछि, जमिन दिनु भनेपछि त त्यो एउटा सौदाबाजी हो सत्तासँगको भनिरहेका छन्।
हो हो, होइन, हुनसक्छ। हेर्नुहोस्, त्यो लिन पाइँदैन नि, कानुनमा व्यवस्थै छ त।
यो कानुन विपरीतै भन्छन्, तैपनि खुलेआमै छ।
सरकारी ओहदामा रहेका व्यक्तिले लिन पाउँदैन, कानुनले स्पष्ट बोलेको पनि छ, तर जे गरे पनि पाएको छ।
यसमा के एमाले सत्ताको दुरुपयोग या शक्तिको दुरुपयोग?
शक्तिको शक्ति सत्ता भन्नुहोस् न, अहिले त कस्तो भयो भने अब उहाँहरूलाई पनि के दोष भन्ने, उहाँहरूले कुनै विषयमा बोल्न पाउनु भएको हुँदैन, ओठले हरकत गर्ने बित्तिकै तर ताली हेर्नुहोस् त, खोइ विवेक त्यो मतदातासँग, नागरिकसँग, जनतासँग, उहाँको पार्टीकै भनौँ न कार्यकर्तासँग, उहाँको मात्र होइन सबैको मैले भनिरहेको छु, खोइ विवेक प्रयोग गर्न पर्ने नै, नाङ्गो आँखाले जे देखिराख्नु भएको छ उहाँले सत्य, त्यसलाई त आत्मसात गर्नु पर्यो नि।
यसलाई शक्तिको,
कुनै कुरो चाहिँ नि बोल्ने बित्तिकै त्यो मनोबल चाहिँ नि बढ्ने कारण पनि त्यही हो। हेर्नुहोस्, मैले जे गरे पनि हुन्छ।
हजुर, यही मिनबहादुर, हजुर, मिनबहादुर गुरुङकै प्रसङ्गमा छ नि, एमाले यसको प्रतिरक्षामा बचाउमा बोलिरहेको छ, विज्ञप्ति जारी गरिरहेको छ होइन। आफ्नै पार्टीका सदस्य र शुभचिन्तकले दान दिन्छ भने त्यसमा नाइ नाच्दै र आपत्ति गर्नुको के कारण छ र यो चाहिँ विरोधकै लागि मात्रै विरोध गरेको हो भने जसरी विज्ञप्ति जारी गर्दै नेतृत्वले बोलिरहेको छ नि।
अनि कानुन विपरीत भएको कामलाई जतिसुकै परिपत्र विज्ञप्ति जारी गरे पनि त्यो क्षम्य चाहिँ नि हुँदैन नि। कसरी क्षम्य हुन्छ? जुन कानुनले निषेध गरेको छ जुन काम, जस्तो हामी नै पदमा रहँदाखेरि दान दातव्य हामीले चाहिँ नि लिन पाउँथेनौँ, मिल्दैन पनि।
मिल्दैन होइन? अहिले एमाले पनि सत्तामा भएको कारणले गर्दा मिल्दैन नि होइन
सत्तामा छ नि, लिन हुँदैन। त्यो मात्रै होइन चन्द्रजी, उहाँमाथि त तपाईँको मुद्दा विचाराधीन छ, राज्यले संरक्षण चाहिँ नि गरेको भन्ने चाहिँ नि सन्देश जाँदैन होइन?
राज्यकै तर्फबाट।
तपाईँ भन्नुहोस् न, सन्देश राज्यले चाहिँ नि अब मुद्दा मिलाइदिन्छ है मेरो, हुन त त्यो न्यायालयको चाहिँ नि पार्ट हो होइन, तर सन्देश त त्यसरी जान्छ नि होइन, त्यो गर्न चाहिँ नि हुँदैन थियो।
अब के लाग्छ, एमाले त्यो मुख्यालय भवन बनाउने त्यो जमिनलाई लिन्छ कि पछि फिर्ता गर्छ होला?
अब चौतर्फी विरोध भएपछि विथड्र गर्ने बानी छ हाम्रो देशमा होइन, नेताहरू अथवा दलहरू अथवा कुनै सङ्घ संस्थाहरू होइन, चौतर्फी विरोध भएपछि विथड्र हुने चाहिँ नि हाम्रो ऊ छ, अभ्यास छ। अब यसमा अहिले नै चाहिँ नि के होला भन्ने चाहिँ नि अनुमान गर्नै सकिँदैन।
एमालेकै नेताहरू पनि कतिपय खुलेर बोलिरहेका छन्, कतिपय खुल्न सकेका छैनन्।
विरोधमा छन्। हो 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 हो
हामी फेरि यतापट्टि नै आउँ, रविकोपट्टि।
हजुर
अब रविको प्रक्रिया अब अदालतमा प्रवेश गर्दैछ, अब निश्चितै छ होइन।
हजुर हजुर।
अब यसमा अदालती भूमिका के हुनुपर्छ भन्ने लाग्छ एउटा अनुसन्धानविदको नाताबाट?
होइन, अदालतले त हेर्नुहोस्, अलिकति म ब्याकग्राउन्डमा जान्छु। हिजो उहाँ चाहिँ नि गृहमन्त्री हुँदाखेरि प्रहरीले मुद्दा सफल, निष्पक्ष, निर्भीक, स्वतन्त्र भएर चाहिँ नि गर्न सक्दैन थियो नि त होइन, किनभने गृहमन्त्रीको विरुद्ध अगाडि चाहिँ नि मुद्दा कसरी बढाउला, अनुसन्धान कसरी गर्ला। उजुरी परिसकेपछि सर्वोच्च अदालतले बोल्नु पर्यो होइन, प्रहरी अनुसन्धानलाई निष्पक्ष, निर्भीक र स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनु भनेर गृहमन्त्रीज्यूको नाममा, महान्यायाधिवक्ताको नाममा परमादेश जारी भएको होइन। महान्यायाधिवक्तालाई त तपाईँको मुद्दा अगाडि बढेको छ कि छैन अनुगमन गरेर जाहेर गर्नु भनेरै परमादेश चाहिँ नि जारी भएको थियो हिजो उहाँ चाहिँ सत्तामा रहेको बेलामा। अहिले त सत्तामा हुनुहुन्न होइन। अब यो कुन संयोगले हो यो अनुसन्धान अगाडि बढेको छ होइन। अब प्रहरीले पनि एक वर्ष अगाडिदेखि नै गरेको अनुसन्धान हो होइन, तथ्य प्रमाणहरू, आधारहरू होइन, मुद्दा अगाडि बढाउने आधारहरू अब के के छन्, प्रहरीले सङ्कलन गरेको प्रमाणको आधारमा होइन अभियोजन हुने हो। अभियोजन भएर चाहिँ नि अदालतमा मुद्दा दर्ता भएपछि त्यो चाहिँ नि न्यायालयको चाहिँ नि
हजुर
क्षेत्रभित्र पर्छ। न्यायालयले चाहिँ नि अब तथ्य प्रमाणमै टेकेर निर्णय गर्ने हो।
हजुर, यसमा प्रहरीको एउटा नैतिकता चाहिँ गुमेको भन्ने पनि जस्तो एउटा देखिन्छ नि। जस्तै यसअगाडि चाहिँ प्रहरीकै सङ्गठन प्रमुखले संसदीय समिति, राज्य व्यवस्था समितिमा गएर गृहमन्त्री समेतसँग बसेर उहाँ विरुद्ध कुनै पनि मुद्दा पनि छैन, कुनै उजुरी पनि छैन, उहाँ क्लिन हुनुहुन्छ भनेर त्यही सङ्गठनका प्रमुखले त्यति बेला संसदीय समितिमा दिएको बयान अहिले फेरि तिनै सङ्गठन प्रमुखले उनीमाथिको अनुसन्धानलाई चाहिँ तीव्रता दिएका छन्।
जस्तो अब
यसमा कसरी बुझ्ने यसलाई?
उहाँले त्यो बेला पनि जब बोल्नुभयो नि पछताउनु भयो जस्तो मलाई लाग्छ। उहाँलाई धेरैले चाहिँ नि फिडब्याक पनि दियो, मैले सुनेको उहाँलाई धेरैले फिडब्याक पनि दियो। सही कुरा पनि गलत मुखबाट आयो भने ब्याकफायर हुन्छ। हेर्नुहोस्, सही कुरा पनि प्रहरी महानिरीक्षकले त्यसरी बोल्ने होइन। त्यो बेलामा उहाँको बडी ल्याङ्ग्वेज पनि चाहिँ हेर्दा पनि उहाँलाई चाहिँ बोल्न बाध्य गराइयो को हो त्यो हामी बुझ्छौँ।
दबाबमा।
बाध्य गराए पनि उहाँले बोल्न चाहिँ हुन्न थियो। प्रहरी महानिरीक्षकभन्दा माथि त जाने ठाउँ त उहाँको त अब छैन, त्यसरी बोल्न हुँदैन थियो। हेर्नु, इतिहासले निर्मम समीक्षा गर्छ, उहाँको मात्रै होइन, होइन त्यो बोल्न हुँदैन थियो, उहाँले बोल्नुभयो। महान्यायाधिवक्ता कार्यालयले उहाँमाथि चाहिँ नि कुनै पनि मुद्दा कतै दर्ता भएको छैन भनेर भन्यो। कुन दिन चाहिँ नि लिखित पत्र दियो भन्दाखेरि जुन दिन चाहिँ नि ऊ हुँदै थियो, प्राइम मिनिस्टरको चयन हुँदै थियो, रवि लामिछानेको पार्टी पनि सरिक हुँदै थियो, त्यही बेला विश्वासको मत लिने दिनै होला सायद, मैले सम्झेसम्म। ल हेर्नुहोस् त, जे गरे पनि हुन्छ। महान्यायाधिवक्ताको कार्यालयले त्यो क्लिन चिट दिएर मुद्दा नचल्ने हो र? चल्छ मुद्दा, आजको मितिमा पनि चलेकै छ त ऊ। त्यो यो कानुनी राज्यको उपहास हो। हेर्नुहोस्, कानुन भन्दा माथि देशको राज्य सञ्चालकहरू छन् भन्ने यो गलत चाहिँ नि सन्देश हो यो।
हजुर, अब अन्तिममा एउटा जिस्टमा चाहिँ अब रवि लामिछाने छोटो समयमै उदाए राजनीतिमा होइन, एउटा राज्यको चाहिँ महत्त्वपूर्ण पदमा पनि गए होइन। अब सहकारी प्रकरणले उनलाई राजनीतिबाट विमुख गराउँछ या उनी चाहिँ अदालतबाट क्लिन चिट पाएर फेरि एउटा राजनीतिमा चाहिँ उदाएरै आउन सक्ने सम्भावना देखिन्छ।
उहाँ त हेर्नुहोस्, अदालतले यदि उहाँ निर्दोष प्रमाणित हुने डकुमेन्टहरू आधारमाथि टेकेर कोर्टले चाहिँ उहाँलाई चाहिँ सफाइ दियो भने उहाँ अझै चर्को भएर प्रस्तुत हुनुहुन्छ, त्यसमा कुनै दुई मतै छैन होइन। उहाँले एउटा विषय पनि पाउनुहुन्छ, त्यही मिसन 84 को लागि उहाँले ठुलो विषय पाउनुहुन्छ, इस्यु पाउनुहुन्छ होइन।
मिसन 84 को लागि
अब यसले उहाँलाई चाहिँ नि अब राम्रो पनि गर्न सक्छ होइन, तर राजनीति हो, हेर्नुहोस् केही भन्न चाहिँ नि सकिने अवस्था छैन। यदि उहाँलाई दुर्भाग्य है, यदि उहाँ को विरुद्धमा जति पनि सङ्कलन गरिएका तथ्य प्रमाण छन् त्यसले उहाँको चाहिँ नि अपराध पुष्टि हुने चाहिँ नि आधारहरू चाहिँ नि कोर्टलाई दियो र उहाँमाथि चाहिँ नि सजाय ठेकियो भने उहाँ चाहिँ नि करिब राजनीतिको चाहिँ नि उहाँ राजनीतिबाट किनारा लागेको जस्तो चाहिँ नि हुन्छ भन्ने मेरो उ छ।
अहिलेको जोडबल चाहिँ उहाँलाई राजनीतिबाट किनारा लगाउने नै हो।
अब त्यसको लागि होइन, अनुसन्धानको ढाँचा त होइन, अनुसन्धान राजनीतिबाट उहाँलाई किनारा लगाउने हैसियत प्रहरीले पनि राख्दैन, सरकारी वकिलले पनि राख्दैन, कसैले पनि राख्दैन।
अनुसन्धानको ढाँचा हेर्दा त्यो देखिन्छ,
उहाँ नेताको रूपमा उहाँमाथि लागेको आरोप पुष्टि हुनको लागि प्रहरीले पनि मेहनत गरेकै होला होइन।
तर त्यसले त सरकारको आदेश र निर्देशन अनुसार गर्ने भयो नि त मेहनत त,
होइन, एउटा कुरो कुनै पनि व्यक्तिमाथि लागेको फौजदारी मुद्दाको अनुसन्धान गर्न मैले तपाईँलाई अघि भने नि, प्रधानमन्त्री गृहमन्त्रीलाई चिन्दैन के अहिलेको तपाईँको मुलुकी फौजदारी संहिताले उहाँहरूलाई चिन्दै चिन्दैन भने गर्ने उहाँहरूले हो। तर अब्स्टेकल हुन्छ, हर्डल्सहरू हुन्छ हरेक ठाउँमा। उही प्रहरीले गर्ने भनेको त बिचरा त्यो सोझा साझामाथि हो कि अनुसन्धान गर्ने स्वतन्त्र पूर्वक के, जहाँ तपाईँको शक्तिमा चाहिँ नि जोडिएका व्यक्तिको नाम आउँछ अनि हात बाँधेर फङ्सनल अटोनोमी नै छैन कि नेपाल प्रहरी, कार्यगत स्वतन्त्रता छैन जुन जरुरी छ नि होइन।
जुन जरुरी छ।
अब तपाईँ भन्नुहोस् न, कुनै पनि के अरे राज्यमा चाहिँ नि समृद्धि ल्याउन, सुशासन ल्याउनको लागि त पहिला मुलुकमा त शान्ति हुनु पर्ला नि त। त शान्ति सुरक्षा राख्ने अग्रपन्थीको नेपाल प्रहरीलाई यसरी तपाईँको प्यारालाइज अवस्थामा राखिदियो भने भोलिको दिनको परिकल्पना गर्नुहोस् त तपाईँ, टिटलाग्दो अवस्था आउँछ।
टिठलाग्दो अवस्था आउँछ। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। हामीले रासोपाका सभापति रवि लामिछाने पक्राउ प्रकरणमा उहाँसँग थप जान्ने प्रयास गरेका थियौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।